कान्तिपुर मिडियाको यो समाचारलाई नै मैले प्रसङ्ग जोडेँ। प्रहरीमा छविको बयान, गोर्खा मिडियामा सहकारीको रकम ल्याउने आइडिया रविकै हो। यो बयान यसरी सार्वजनिक गर्न मिल्छ कि मिल्दैन, यसको सत्यता, यसको वेट र सामान्य प्रचलनमा यो कतिको सही र गलत छ?
जसले यो सार्वजनिक गर्यो त्यो सार्वजनिक गर्ने पदाधिकारीलाई प्राप्त अख्तियारीको दुरुपयोग गरेकामा अविलम्ब अनुसन्धान सुरु गर्नु।
जुन किसिमले एउटा अनुमान गरिएको छ ती कुराहरू त ट्याक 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 आइरहेछ नि, यसलाई कसरी हेर्नु भएको छ?
होइन, अनुमान होइन, तथ्यको विश्लेषण भन्छ त्यसलाई।
कैलाश सिरोया पक्राउ र कान्तिपुरमा आउने यो रेगुलर समाचारको कहीँ कतै कनेक्सन छ, तपाईँलाई त्यस्तो लाग्छ?
त्यो कहीँ कतै होइन क्या, पूर्ण रूपमा कनेक्सन छ।
सामान्य चलनचल्तीको प्रक्रिया चाहिँ कानुनी प्रक्रिया के हुन्छ?
सामान्य चलनचल्तीको प्रक्रिया होइन, साँच्चै कानुनले निर्धारण गरेको नियम हो, विधि हो, अवलम्बन गरिराखेको हाम्रो प्रचलन र अभ्यास के हो भने
प्रहरीले त्यो बयान चाहिँ पक्षका अधिवक्ताहरूलाई पनि हेर्न दिन मिल्दैन, त्यतिसम्म टाइट हुन्छ सेक्रेट।
दिन मिल्दैन, किनभने त्यो के हो भने अनुसन्धान र अभियोजन कार्यको समय भनेको प्रसव अवस्था हो।
तपाईँ एउटा कानुनको विद्यार्थीको हैसियतले रवि लामिछाने जेल जान्छन् भनेर भनिराखेको छ, के रवि लामिछाने जेल जान्छन्?
पहिलो कुरो के, जेल जाने भन्ने परको कुरा के,
रवि लामिछानेले आफ्नो विरुद्धको प्रमाण आफैले बनाएर दिने स्थिति आइसक्यो।
त थुन्न मन छ, प्रमाण भेटिएन, बाटा बाटामा दोषी भनियो, लेख्दाखेरि निर्दोष लेख्न बाध्य भइयो। अब कि त रवि लामिछानेलाई सही गराएर प्रमाण बनाउनु पर्यो,
ए ऋषि धमलाले भनेपछि अनि तपाईँले थाहा पाउनुभयो।
थाहा पाएँ, अनि मलाई अचम्म लागेर आयो, ए अब प्रमाण बनाउन कसरी खोज्न सकिन्छ, कहाँबाट फसाउन सकिन्छ भन्ने पोखराको पुलिसले सकेन। म एउटा कानुन व्यवसायी भएकाले मैले आजसम्म नबोल्नुका पछाडि कतै यज्ञमणि नेउपानेले रवि लामिछानेको पक्षमा बोलो कि भन्ने अर्थ नलागोस्।
सहकारीको रकम अपचलनमा संलग्न सङ्गीता तामाङ सहकारी बोर्डकै सदस्य नियुक्त, ओली सरकारले नियुक्त गर्यो यस्ता व्यक्तिलाई भन्ने समाचार आइरहेको छ। भनेपछि ओली नेतृत्वको सरकार त दुई तिहाईको सरकार छ भनेपछि त उसले भोलि जे पनि गर्न सक्छ नि त, शक्ति त छ। तपाईँले राजनीतिकरण नगरौँ भन्दाखेरि त राजनीतिमा त साम दाम दण्ड भेद सबै प्रयोग हुन्छ। हेर्नुहोस्। नमस्कार, हेडलाइन नेपालको हेडलाइन टकमा तपाईँलाई हार्दिक स्वागत छ। यति बेला राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले फेसबुकमा स्ट्याटस लेखेर भनेका छन्, फेरि पनि मिडिया ट्रायल सुरु भयो। उनले यति धेरै चित्त दुखाएका छन्। विषय प्रसङ्ग रहेको छ कान्तिपुर। हामीले यो पत्रिका पनि अगाडि राखेका छौँ। कान्तिपुरमा के आएको छ भने यो आजको कान्तिपुर हो। यही समाचारलाई आधार मानेर रवि लामिछानेले फेसबुकमा स्ट्याटस लेखेका हुन्। यसमा लेखिएको छ, प्रहरीमा छविको बयान, छविलाल जोशी, गोर्खा मिडियामा सहकारीको रकम ल्याउने आइडिया रविकै हो। हेर्नुहोस् है, जीबीले त सहकारीबाट रकम निकाल्दै आएका हुन्, गोर्खा मिडियामा रकम ल्याएर खर्च गर्ने आइडिया रविकै हो। विश्वस्तरको टिभी हुन्छ, विश्वस्तरीय टिभी हुन्छ, भव्य नाफा हुन्छ भन्दै पावर पोइन्ट देखाएर उचाल्ने रवि नै हुन्। रविले जीबीलाई भगवान नै भनेर उचालेका थिए। यो समाचार चाहिँ कहाँ आयो? कान्तिपुर दैनिकमा आयो। यसमा रवि लामिछानेको चित्त दुखायो। अब अर्को मैले नयाँ पत्रिका पनि लिएको छु, किनभने यो पत्रिकामा आएपछि हाम्रो क्लिक भएको हो, तर यो इन्भेस्टिगेसन गरेर यो समाचारलाई ब्रेक चाहिँ नयाँ पत्रिकाले गरेको। यसमा के लेखिएको छ भने सहकारीको रकम अपचलनमा संलग्न सङ्गीता तामाङ सहकारी बोर्डकै सदस्य नियुक्त। हेर्नुहोस् है, तल के लेखिएको छ भने सुन्नु है, सहकारी मन्त्रालयले बोर्ड सदस्यका लागि अर्कै व्यक्तिको नाम सिफारिस गरेको थियो, तर परराष्ट्र मन्त्री आरजु राणाले त्यो नाम काटेर मन्त्री परिषदमा सङ्गीताको नाम प्रस्ताव गरेकी थिइन्, जसलाई प्रधानमन्त्री ओलीले सदर गरे। अर्थात् आरजु देउबा राणाको सिफारिसमा ओलीले सदर गरे कसलाई भन्दा सहकारीको रकम अपचलनमा संलग्न सङ्गीता तामाङ, जो अहिले सहकारी बोर्डको सदस्य नियुक्ति भएकी छिन्। सहकारी ठगीका बादशाह मानिने डिबी बन्जन, इच्छाराम तामाङ, जीबी राई, तेजबहादुर बमजन र ज्ञानबहादुर बमजन परिवारकी सदस्य तथा सहकारी ठगीमै संलग्न सङ्गीता तामाङलाई परराष्ट्र मन्त्री आरजु राणाको प्रस्तावमा सरकारले नियुक्त गर्यो सहकारी बोर्डको सदस्य। हेर्नुहोस्, अब यो समाचार नयाँ पत्रिकाले लेखो, अवस्था यस्तो छ भनेपछि अहिले सम्पूर्ण 87 अर्ब रुपैयाँ चाहिँ रवि लामिछानेले सिङ्गल एक्लै ठगेका हुन् रवि लामिछानेलाई कराप झ्याप पार्न पाए सबै सहकारीमा डुबेका रकम बचतकर्ता, मकै पोल्ने, साग बेच्ने, आर्थिक अवस्था कमजोर भएका, न्यून भएका ती व्यक्तिहरूले पाउँछन् भन्ने खालको एउटा भाष्य कसले स्थापित गर्दैछ भने अहिलेको ओली नेतृत्वको सरकार अनि यस्ता पत्रिकाहरू। यो कसले लेखो? राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले यहाँनिर आज स्ट्याटस लेखेका छन्। त दर्शकवृन्द, हामीले यही विषय प्रसङ्गमा यस किसिमले छविलाल जोशीको बयान मसी सुक्न नपाउँदै कसरी पत्रिकामा छापियो भन्ने कुराहरू आएको छ, यसमा सत्यता छैन भन्ने कुराहरू आएको छ र कि साँच्चै प्रहरीले बयान लिँदा लिँदै प्रक्रिया पुरा नभइकन, अदालत नपुगिकन त्यो बयानहरू के यसरी मिडिया ट्रायल गर्न मिल्छ कि मिल्दैन, यसरी बयानहरू सार्वजनिक गर्न मिल्छ कि मिल्दैन, अथवा यो खालको अवस्थालाई सेटिङ कनेक्सन भन्ने कि यो खालको भ्रम र अफवाह फिजाइयो भनेर रवि लामिछानेले जुन भनेका छन् त्यही आधारमा लिने अथवा कानुनले यसलाई कसरी हेर्छ र अहिलेको समग्र घटनाक्रम अनि कानुनको दृष्टि पनि हामी विशेष रूपमा जोड्नेछौँ। त्यसका लागि आजका हाम्रो अतिथि हुनुहुन्छ हेडलाइन टकका अधिवक्ता यज्ञमणि न्यौपाने हुनुहुन्छ। म उहाँलाई स्वागत गर्न चाहन्छु। न्यौपानेजी, यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद, नमस्कार।
न्यौपानेजी, मैले सर्वप्रथम यो कान्तिपुर मिडियाको यो समाचारलाई नै मैले प्रसङ्ग जोडेँ। प्रहरीमा छविको बयान, गोर्खा मिडियामा सहकारीको रकम ल्याउने आइडिया रविकै हो। यो बयान यसरी सार्वजनिक गर्न मिल्छ कि मिल्दैन, यसको सत्यता, यसको वेट र सामान्य प्रचलनमा यो कतिको सही र गलत छ?
जसले यो सार्वजनिक गर्यो त्यो सार्वजनिक गर्ने पदाधिकारीलाई प्राप्त अख्तियारीको दुरुपयोग गरेकामा अविलम्ब अनुसन्धान सुरु गर्नुपर्छ।
ए, यो न्युज जसले दियो कान्तिपुरलाई, त्यो दिने मान्छे नै कानुनी दायरामा आउँछ?
अनुसन्धान गर्ने कार्य र अभियोजनसम्मको चाहिँ क्रिया भनेको संविधानले गोपनीयता राखेको, कानुनले गोपनीयता राखेको र त्यो गोपनीयताको राखेको मात्रै होइन, त्यो गोप्य रूपमा भइराखेको अनुसन्धानको क्रियामा कसैले चाहिँ मिडिया ट्रायल गर्नका लागि ती डकुमेन्टहरू सार्वजनिक गर्छ, प्रसारण गर्छ र त्योसँग सम्बन्धित चिजहरूलाई बाहिर ल्याउँछ भने त्यो कानुन विरुद्धको कार्य हो, त्यो अपराध लुकाउनका लागि वा अपराधलाई ट्विस्ट गर्नका लागि गरिएको कार्य हो र त्यस्तो कार्य चाहिँ कानुनको दृष्टिकोणले दण्डनीय हुन्छ।
जस्तो यो सूचना दिने, कान्तिपुरलाई सूचना दिने व्यक्ति चाहिँ कानुनी रूपमा दण्डित हुने सम्भावना हुन्छ कि छाप्ने, प्रकाशित, प्रसारित गर्ने पनि हुन्छ?
प्रसारणका दुईटा नियम हुन्छन्। प्रसारण गर्ने पत्रिका वा चाहिँ सञ्चार माध्यममाथि हामीले संविधानले नै उसको राइट सिर्जना गर्यो, तर प्रसारण गर्दाखेरि पनि सार्वभौमिकता र त्यसले पार्न सक्ने प्रभावलाई मध्यनजर गर्नुपर्छ। प्रेस स्वतन्त्रताका पनि सीमाहरू छन्, त्यो सीमा मिच्ने काम कसैले गर्न पाइँदैन। कुनै एउटा विषय इन्भेस्टिगेसनको दायराभित्र छ र त्यो दायराभित्रका कुराहरू हुबहु मिडियामा सार्वजनिक गर्ने कुरा प्रेस स्वतन्त्रताभित्र पर्दैन, त्यसैले मिडियाले पनि त्यो कुरा विचार गर्नु।
जस्तो भनौँ न, आज रवि लामिछानेजीको उहाँको यो फेसबुकमा लेखेको स्ट्याटस पनि यहाँ धेरै कुराहरू लेखिएको छ होइन। रवि लामिछाने लेखेकोमा हिजो राति दिएको बयान हिजै कान्तिपुरले पाइसकेछ, आजै छापिसकेछ, बयान पनि कस्तो ठ्याक्कै कान्तिपुरलाई चाहिएको जस्तो भनेर पनि उहाँले पनि लेख्नु भएको छ। अब हामीले यो कुरा बताइदिनुहोस् त, जुन कुराहरू अनुमान गर्दै गइएको छ नि त्यही कुराहरू ट्याक्क ट्याक्क मिल्दैछ कि? जस्तो अब छविलाल जोशीलाई पक्राउ गर्छन्, पक्राउ गरेपछि उनीहरूले बयान लिन्छन्, बयान लिएपछि छविलाल जोशीले झोसपोल बयानमा गरेको आउँछ र त्यसैलाई आधार मानेर अदालतबाट चाहिँ पक्राउ पुर्जी रवि लामिछाने विरुद्ध लिन्छन् भनेर जुन किसिमले एउटा अनुमान गरिएको छ ती कुराहरू त ट्याक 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 आइरहेछ नि, यसलाई कसरी हेर्नु भएको छ?
होइन, अनुमान होइन, तथ्यको विश्लेषण भन्छ त्यसलाई। परिस्थिति र घटनाक्रमले के देखाइराखेको छ भने यहाँ कुनै एक व्यक्तिलाई चाहिँ अनुसन्धान गर्ने भन्दा पनि समग्र यो प्रणालीलाई नै चाहिँ प्रयोग गरेर राजनैतिक रूपमा यी चिजहरूलाई दाउपेचको चिज बनाइयो र नयाँ शक्तिहरूको शक्तिलाई क्षयीकरण गर्नका लागि के कस्ता चाहिँ तिगडमहरू अपनाउने भन्ने तर्फ तयारी गरियो। त्यो तयारीको क्रमको यो चाहिँ मध्यान्तरतिर आइराखेको छ, यो परिस्थिति हो।
जस्तो भनौँ न, अब सरकारले जवाब दिनुपर्छ, कान्तिपुरलाई खुसी नपारी बाँच्न नपाइने हो, तिम्रो मालिक कान्तिपुर होला, मेरा मालिक जनता हुन् भन्नुभएको छ। यो त गम्भीर कुरा छ नि। अब सरकारले के जवाब दिनुपर्ने हो, कान्तिपुरलाई खुसी नपारी बाँच्न नपाइने हो भनेर रवि लामिछाने लेखेको यो?
होइन, जवाफभन्दा पनि मूलभूत कुरो राज्यले यो चाहिँ कुनै प्रतिवादीले गरेको बयान जसलाई चाहिँ जसको गोपनीयता चाहिँ भङ्ग गर्ने न त्यो मिडियाका व्यक्तिलाई छ, न त कुनै प्रहरी प्रशासनलाई छ। यो दुइटैलाई कानुनको दायरामा ल्याउनु।
सामान्य प्रचलन चाहिँ के छ? जस्तो कसैसँग बयान लिन्छ प्रहरीले, सरकारी वकिलहरूको पनि त्यहाँ संलग्नता होला यस्तो केसमा। सामान्य प्रचलन चाहिँ यसरी बयान लिँदाखेरि अदालतसम्म जाने अवस्थासम्म पुग्दाखेरि अथवा पक्राउ पुर्जी लिनेसम्म सामान्य चलन चल्तीको प्रक्रिया चाहिँ कानुनी प्रक्रिया के हुन्छ?
सामान्य चलनचल्तीको प्रक्रिया होइन, साँच्चै कानुनले निर्धारण गरेको नियम हो, विधि हो, अवलम्बन गरिराखेको हाम्रो प्रचलन र अभ्यास के हो भने प्रहरीले सरकारी वकिल कार्यालयमा बयान लिइसके पछाडि न्यायाधीशलाई देखाएर यस्तो बयान छ भने न्यायाधीशबाट प्रमाणित गर्ने र त्यसलाई गोपनीयता कायम गर्ने हो। इभन त्यो विषयमा अदालतमा उपस्थित भएका कानुन व्यवसायीलाई पनि, पक्षका तर्फबाट उपस्थित कानुन व्यवसायीलाई पनि त्यो कुरालाई हेर्ने अधिकार छैन,
ए, प्रहरीले त्यो बयान चाहिँ पक्षका अधिवक्ताहरूलाई पनि हेर्न दिन मिल्दैन?
दिन मिल्दैन। किनभने
त्यतिसम्म टाइट हुन्छ सेक्रेट?
त्यो के हो भने अनुसन्धान र अभियोजन कार्यको समय भनेको प्रसव अवस्था हो। जसरी एउटा महिला चाहिँ प्रसव रूपमा एउटा बच्चा जन्माउने बेलामा एउटा प्रसव पीडामा हुन्छन्, त्यतिखेर उनको चाहिँ केयरनेसदेखि बाहेक उनलाई कुनै पनि क्रियामा लगाइँदैन नि, कुनै काम गर्छन्। त्यही परिस्थिति हो इन्भेस्टिगेसनको टाइम भनेको। त्यहाँ हरेक टुल्सहरू प्रयोग भइरहेका हुन्छन्, तर त्यो इभिडेन्स भनेको त्यो बच्चा जस्तै हो, त्यसलाई कसैले छुन, चलाउन, प्रयोग गर्न पाउँदैन। यसको धज्जी उडाउने काम भयो।
अब के त यसले के इङ्गित गर्छ? रवि लामिछानेलाई फसाउनको लागि नै हो त यो सबै?
यहाँ त के हो भने एउटा सहकारीको नाममा गरिएको प्रपञ्च हो। यो सहकारीका नामलाई जोडेर नयाँ राजनीतिक शक्तिहरूलाई उदय हुनका लागि रोक्ने क्रिया हो। एउटा सहकारीको नाममा गरिएको राजनीति हो, जसको उद्देश्य चाहिँ के छ भने नयाँ राजनीतिक शक्तिहरूलाई समाप्त गर्ने हो। त्यसको लागि चाहिँ नयाँ राजनीतिक चाहिँ शक्तिहरूको नेतृत्व अहिले स्वतन्त्र पार्टीमा रवि लामिछानेले गरिरहेका अवस्थामा उहाँलाई सकियो भने नरह्यो बाँस नबज्यो बाँसुरी हुन्छ भन्ने मनसायपूर्वक गरिएका यी हत्कण्डा र यी क्रिया हुन्।
जस्तो नि योग्यमणिजी, कतिपयले के भनेका छन् भने अस्ति जुन राष्ट्रिय स्वतन्त्र पार्टीको केन्द्रीय कार्यालयमा चाहिँ कार्यकर्ता बोलाए, रवि लामिछाने पक्राउ पर्न लागेपछि आत्तिए, डराए, आफ्ना कार्यकर्तालाई आफ्नो पार्टी कार्यालयमा बोलाए भन्ने व्यक्तिहरूले आज यसरी रवि लामिछानेले स्ट्याटस लेख्दा फेरि आत्तिएर लेखे, डराएर लेखे, कहिले फेसबुक लाइभमा आउने पनि भन्न सक्छन् नि।
आत्तिनु डराउनु छुट्टै पाटो हो, तर विधि, नियम, पद्धति र कानुनलाई मान्दैन र राजनैतिक रूपमा कसैलाई समाप्तिको दिशामा अगाडि बढाउँछ भने त्यो व्यक्ति जाने भनेको नागरिक समक्ष हो। त भनिराखेको छ त राष्ट्रिय स्वतन्त्र पार्टीले भनिराखेको छ, त्यसका सभापतिले भनिराख्नु भएको छ, आम नागरिक बोलिराखेको छ, हामी भनिराखेका छौँ। गर नि त अनुसन्धान, तर राजनीति नगर न यो विषयमा। किन नगरे? हिजो एउटा चाहिँ आयोग गठन गर्यो भने, संसदीय छानबिन समिति गठन गर्यो भने सहकारीको समस्याको समाधान हुन्छ भनेको थियो। अनि चाहिँ त्यो सहकारीको समस्या समाधान हुन्छ भनेर बना प्रतिवेदनमा किन निर्दोष भनिदिया? लेख्नु नि दोषी भनेर, अनि निर्दोष भनेर लेख्ने, अनि दोषी छन् भन्दै मिडिया चार्दै किन हिँडे सूर्य थापा? लेख्नु नि प्रतिवेदनमा र चुप लागेर बस्नु।
कारवाहीको सिफारिस गरे भनिरहेछन् सूर्य थापाले,
कारवाहीको सिफारिस केमा गरे अरे? त्यो प्रतिवेदन त छ त। सहकारीबाट आएको पैसामा अपचलन गरेको सन्दर्भमा सहकारीको विषयमा रवि लामिछानेको संलग्नता देखिएन। गोर्खा मिडिया नेटवर्क प्रणालीमा प्रबन्ध निर्देशक भएका हैसियतले गरेका काम कारबाहीका सन्दर्भमा चाहिँ अनुसन्धान गर्नु भने हो। अनि किन सहकारीमा को कुरा चाहिँ अहिले अगाडि बढाएको?
भनेपछि राजनीतिकरण भएको छ। सूर्य थापाले झुट बोलिरहेछन् त।
होइन, सूर्य थापाले सही बोलेका छन् त, उस कहाँ बोलेनन्? जगदीशका इन्टरभ्यूमा के भने सहकारीमा रवि लामिछानेको संलग्नता छ कि छैन भन्दा छैन भनेनन्। अब के चाहियो अर्को? अब के खोज्या त? हिजो हो संसदीय छानबिन समिति गठन गरिसके पछाडि यो सबै गङ्गाजल जस्तो क्लियर हुन्छ भनेको थियो, गठन पनि भयो, आयो प्रतिवेदन। सहकारीका पैसामा रविको संलग्नता छैन, पैसा ल्याउने क्रियामा रविको संलग्नता छैन, त्यो पैसा आएको समयमा रविको संलग्नता छैन, त्यो पैसा आउँदाखेरि सिधा सहकारीबाट रविसँग कुनै कनेक्सन छैन। त्यसैले रवि लामिछाने सहकारीको सन्दर्भमा दोषी देखिएन भने होइन त। यो विषय त एउटा भयो नि त। अब त्यस पछाडि दोस्रो तथ्य के भन्दा गोर्खा मिडिया नेटवर्क प्रणालीको प्रबन्ध निर्देशक रवि लामिछाने हो, त्यो चाहिँ थापा प्रतिवेदनले पनि हो, रवि लामिछानेको भाषाले पनि हो, तपाईँ हामीले बुझ्या नि हो। त्यहाँ म्यानेजिङ डाइरेक्टर भएको हो, म्यानेजिङ डाइरेक्टरले तलब खानेदेखि भत्ता खानेदेखि लिएर त्यहाँ जे जे आर्थिक रूपमा क्रिया गर्नुपर्छ त्यसमा सहीछाप गर्नुपर्छ, पर्छ। अनि गरेर रहेछ भने त्यो विषय अनुसन्धान गर्नु नि त। त्यो अनुसन्धान गर्दाखेरि कर्पोरेट भेलको प्रिन्सिपल बमोजिम छ छैन, कर्पोरेट भेलसम्म पुग्छ कि पुग्दैन, सीमित दायित्वको सिद्धान्तभन्दा बाहिर गयो गएन। अनि त्यस पछाडि के हो भने एउटा चाहिँ सेयर सदस्यका हैसियतले उसको दायित्व, सीमित दायित्व भने के, अनि लिफ्टिङ the corporate भेलको प्रिन्सिपल कतिखेर आकर्षित हुन्छ? लिफ्टिङ the corporate भेलको प्रिन्सिपल भयो भने सेयर होल्डरको सेयर सदस्य बापतको दायित्व भने कति हो, बिगो खोइ, यो विषय किन नल्या? तपाईँलाई म एउटा कुरा भन्छु आज सञ्जीवजी, यत्रो दुनियाँ नौटङ्की गरिराखेको छ नि, रवि लामिछानेका हकमा बिगो कति? 65 करोड हो? कति हो बिगो?
ए बिगोको अहिलेसम्म टुङ्गै छैन।
के होइन, त्यही त यहाँ बवन्डर सुन्छु म, कति बिगो बवन्डर गरे हो त रवि लामिछानेले?
त्यो त सूर्य थापाले पनि भन्नु पर्यो नि त, बिगो कति हो
हो, सूर्य थापा मात्रै होइन, आज जो जोले सहकारी प्रकरणमा रवि लामिछाने दोषी छ भनेर बजारमा बाजा बजाएर हिँडेका छन् नि, म प्रश्न सोध्दैछु त, कति रहेछ त बिगो? अब 65 करोड भन्ने हो भने 15% सेयर होल्डर, 65 करोड भन्ने हो भने 65 करोड आउँदा रवि लामिछाने चाहिँ संलग्न छैनन्। रवि लामिछानेको इन्ट्री हुँदाखेरि सहकारीको डकुमेन्ट, सरी चाहिँ के अरे गोर्खा मिडिया नेटवर्कको डकुमेन्ट अडिट भएर कम्पनी रजिस्ट्रारको कार्यालयमा बुझाएका कागजले के भन्छ, त्यहाँ भएको पैसा चाहिँ उसँग चाहिँ डाइरेक्टर्स लोन भन्छ। अब डाइरेक्टरबाट लोन ल्याएर छ त यहाँ भाषा के सिर्जना गरिराखेको छ? होइन, चाहिँ सहकारीबाट कम्पनीले लोन लिन पाउँदैन, लोन लियो भनेको छ, कसैले कागजै हेर्नु छैन, आएको छ लोन, सहकारीबाट आएकै छैन, डाइरेक्टर्स लोन भनेको छ, डाइरेक्टरबाट आएको छ। डाइरेक्टर भनेको कम्पनी होइन, डाइरेक्टर भनेको सहकारी होइन, डाइरेक्टर भनेको पर्सन हो। चाहिँ कम्पनी भनेको एउटा छुट्टै पर्सनालिटी हुन्छ। त चाहिँ कम्पनी र डाइरेक्टर
भनेको गोर्खा मिडिया प्रणालीबाट चाहिँ कम्पनीबाट चाहिँ रवि लामिछानेले त्यो लोन लिएको देखिएन, जीबी राई भनेको एउटा पर्सनबाट चाहिँ लिएको देखियो।
जीबी राईबाट पनि गोर्खा मिडिया नेटवर्कले लिएको देखिन्छ, त्यो पनि रवि लामिछाने आउनुभन्दा अगाडि।
प्रष्टै छ होइन त कुरा,
त्यही त कुरा त म अहिले पनि भनिरहेको छु विभिन्न मिडिया, तपाईँ हेडलाइन नेपालमा मलाई आजदेखि 15% सेयर दिनुभयो, म्यानेजिङ डाइरेक्टर भइस् भन्नुभयो, आजदेखि मैले चेक काट्न पनि थाल्छु, जागिर पनि भयो।
जागिर पनि भयो, सेयर पनि भयो,
म चाहिँ 8 महिना 15 दिन बसेँ, अनि त्यसपछि हिँडेँ।
त्यो पनि बुझाएर
अब हिजोदेखि तपाईँले हिजोसम्म यो चाहिँ यो हेडलाइन नेपाल चलाउँदा कहाँबाट पैसा ल्याउनु भएको थियो? अब मैले के सूर्य थापा ल्याएर यहाँ अडिट गरौँ पहिले? त्यो त होइन होला। गर्ने के हो, हेर्ने हो कम्पनीका विवरण। हेर्दा के लेखाएको छ तपाईँको अघिल्लो वर्षको अडिट रिपोर्ट हेर्दाखेरि डाइरेक्टर्स लोन लेखाएको छ। डाइरेक्टरले कहाँ कहाँबाट लोन ल्यायो भनेर खोज्दै हिँड्ने अनुसन्धान अधिकृत हो। त्यसो भएका कारणले नागरिकलाई हामीले बुझाउनुपर्छ। गलत हो भने हामीले रवि लामिछाने या अर्को लामिछाने भनेर छुट दिने होइन। हेर्नुहोस्, यो त यसमा बेइमान गर्ने अधिकार कसैलाई छैन। तर बेइमानी गरेको छैन भने राजनीतिकरणका नाममा या नयाँ शक्तिका नाममा या कुनै पनि बहानामा यो किसिमको हरकत किन भने के यसलाई केले पुष्टि हुन्छ? अझै म भनौँ, सूर्य थापाले इन्टरभ्यू दिए, त्यही जगदीश खरेलको प्रश्न थियो, के गर्दाखेरि रवि लामिछानेको विषय समाधान हुन्छ भन्दा दिया उत्तर थाहा छ तपाईँलाई?
इगो दम्ब
रवि लामिछानेले इगो छोड्नु पर्यो, दम्ब छोड्नु पर्यो, मै जान्ने हुँ भन्ने छोड्नु पर्यो, मै मात्रै जान्दछु यी अरू राजनीतिक दलहरू खत्तम हुन् भन्न छोड्नु पर्यो, अनि समाधान हुन्छ भन्नु। ए विषय यो रहेछ नि त, नागरिकलाई किन नबुझाउने हामीले? विषय सहकारी रहेछ कि इगो रहेछ, विषय दम्ब रहेछ कि सहकारी रहेछ भन्दा त रवि लामिछानेको दम्ब, इगो, पुराना राजनीतिक दलहरूलाई गाली गर्ने, नटेर्ने चाहिँ रहेछ नि त आजको समस्या। अनि यो समस्याको भिक्टिम चाहिँ सहकारी बनाइदिने अनि सहकारी पीडितलाई चाहिँ फसाउने,
पुरानाले केही जानेनन्, जान्ने हामी मात्रै हौँ, यस्तो बानी छोड्नुपर्छ रविजीले भन्दै थिए सूर्य थापाले।
त्यही त अचम्म छ। हेर्नुहोस्, अझै अर्को कुरा म बताउँछु, टोटल बिगो कति? 67 अर्ब कि कति?
65 होला
65 हो कि 78 अर्ब
होइन, रवि लामिछाने चलाएको त 65 करोड टोटल 87 अर्ब।
करोड, टोटलमा 87 अर्ब।
अनि 87 अर्ब माइनस 65 करोड बाँकी is equal to बाँकी रहेको पैसाको सन्दर्भमा मिडियाले पनि प्रश्न नउठाउने।
ए त्यो 86-87 अर्बलाई ओझेलमा राखेर 65 करोडमा फोकस भइरहेछ।
अनि म चाहिँ सामाजिक अभियन्ता हुन् भन्ने पनि नबोल्ने, विभिन्न नेतागण हुँ भन्ने, म काङ्ग्रेसको, एमालेको, माओवादीको र अर्काको भन्नेहरूले पनि नबोल्ने। अनि त्यो पैसा जम्मा गर्ने चाहिँ मकै पोल्ने होइनन् कि 65 करोड चाहिँ वाला चाहिँ मकै पोल्ने भए, अरू चाहिँ राजा महाराजाले राखेको पैसा हो।
ए 65 करोड रवि लामिछानेले चेक काटेकाहरूको चाहिँ पैसा सबै मकै पोल्नेको मात्रै भयो, गरिब आर्थिक अवस्था कमजोर भएका, बाँकी चाहिँ सबै आर्थिक अवस्था सम्पन्नशाली रहेछन्।
हो, यसरी व्याख्या गरिँदैछ होइन त? हो, यसरी व्याख्या नगरौँ न।
यस्तो व्याख्या हुनु भएन भन्ने तपाईँको धारणा,
अर्थात् मैले के भनिराखेको छु भने कानुनी विषयमा राजनीति नगरौँ। त लाग्छ तपाईँहरूलाई त्यो भने प्रहरीले अनुसन्धान गर्न थालेको छ, सिआइबीले अनुसन्धान गरेको छ, गलत अभियोजन गर्नु हुँदैन, बयान बाहिर ल्याउनु हुँदैन, धैर्यताको सीमा त राख्नु पर्यो नि त।
तर बयान बाहिर आइरहेछ फेरि।
राज्यको शक्तिले अनुसन्धान गरिरहेछ भने बाहिर आएर बकबक किन गर्नु पर्यो? अनि फेरि प्रतिवेदनमा दोषी छैन भनेर लेख्दै हिँड्ने सूर्य थापा, अनि बाहिर आइसकेपछि मिडियाका चाहिँ ढोका ढोका चारेर दोषी हो भन्दै किन हिँड्या त? लेखिदिनु नि त, रवि लामिछानेले सहकारीमा को रकम ल्याउनेमा प्रत्यक्ष अप्रत्यक्ष यो कारणले यति संलग्न देखियो, यति रुपियाँ निजले खाइमासेको देखियो, त्यसैले रवि लामिछानेका हकमा यति असुलीका लागि लेखी पठाउनु लेख्नु नि त, सबैको बोली बन्द हुन्थ्यो होला। अनि प्रमाण सङ्कलन गर्दा प्रमाण देखिएन अरे, बाहिर निस्किएपछि होइन प्रमाण देखिएन भन्दा त अब यिनीहरूले यो देश चलाउने भए हामी समाप्त हुने भयौँ भनिसकेपछि मौखिकै प्रमाण निकाल्न थाले। त्यसो भएकाले यो नगरौँ भन्ने मेरो अर्थ हो।
ठिक छ यज्ञमणि सर, अब मैले अर्को प्रसङ्ग के जोडेँ भने तपाईँले यति कुरा भन्दै गर्दा ओली नेतृत्वको सरकार बलियो सरकार छ, दुई तिहाई नजिकको सरकार छ। अब यो न्युज पनि अघि मैले तपाईँलाई पढेर सुनाइसकेँ, यो नयाँ पत्रिकामा आएको, सहकारीको रकम अपचलनमा संलग्न सङ्गीता तामाङ सहकारी बोर्डकै सदस्य नियुक्त, ओली सरकारले नियुक्त गर्यो यस्ता व्यक्तिलाई भन्ने समाचार आइरहेको छ। भनेपछि ओली नेतृत्वको सरकार त दुई तिहाईको सरकार छ भनेपछि त उसले भोलि जे पनि गर्न सक्छ नि त, शक्ति त छ। तपाईँले राजनीतिकरण नगरौँ भन्दाखेरि त राजनीतिमा त साम दाम दण्ड भेद सबै प्रयोग हुन्छ। हेर्नुहोस्,
त्यही भएर हामीले पनि विचार गरिरहेका छौँ, शक्तिको खेलमा वैकल्पिक राजनीतिक शक्तिमाथिको प्रहार भएकैले हिजो पार्टी अफिसमा जम्मा भएको हो, अब देशभरि जम्मा हुनु परे हुन तयार हुन्छौँ।
राष्ट्रिय स्वतन्त्र पार्टी देशभरि उत्रिन्छन्।
किन हुनु पर्दैन? पर्छ। यदि कानुनी विषयलाई राजनीतिकरण गरियो, कानुनी विषयलाई राजनीतिक खोल ओढाएर गैर कानुनी क्रियामा संलग्न भएर राज्य निर्मम हुन थाल्यो, विधिको शासन मान्न छोड्यो, नागरिकका इच्छा आकाङ्क्षामाथि हस्तक्षेप गर्न थाल्यो भने नागरिक उत्रिन्छ नि। कसैले आह्वान गर्नु पर्दैन। राष्ट्रिय स्वतन्त्र पार्टी सडकमा आउने होइन, नागरिक आउने सडकमा। र प्रत्येक नागरिकलाई भन्छ हिँड, वैकल्पिक राजनीतिक शक्ति समाप्त गर्न आँटे भन्छ। नागरिकले भन्न थाल्छ, ए आज रविलाई खाने बाघले भोलि हर्कलाई खान्छ, पर्सि गोपी हमाललाई खान्छ, अर्का दिन बालेनलाई खान्छ, सबै उठ, नागरिकले भन्न थाल्छ। अहिले नागरिक लाटो छ? छैन नि। त्यसो भएकाले यो प्रहार भनेको एउटा व्यक्तिमाथिको प्रहार होइन, एउटा राजनीतिक शक्तिमाथिको मात्रै प्रहार होइन। वैकल्पिक राजनीतिक शक्ति र वैकल्पिक राजनीतिक धरातलले जुन यो देशलाई नयाँ मोड दिन लागेको छ त्यसमाथिको प्रहार हो। इभन म तपाईँलाई भन्छु, काङ्ग्रेस र एमालेको आजको मिलन के भने यिनीहरूले संविधान संशोधनमा रे। नागरिक के भन्छ? ठिक संविधान संशोधन, तर संशोधनको पहिलो वाक्य के हुनुपर्छ? यो देशमा प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री हुनुपर्छ भन्छ। त्यसका लागि यी काङ्ग्रेस एमाले चाहिँ लगायतका यी पुराना राजनीतिक दल तयार हुन्छन्? हुँदैनन्। यिनीहरू तब मात्रै तयार हुन्छन् जब वैकल्पिक राजनीतिक शक्ति समाप्त गर्न सकिन्छ
ए बालेन शाह, रवि लामिछानेहरू हर्क जस्ता मान्छे समाप्त पारेपछि मात्रै प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री, कार्यकारी प्रधानमन्त्रीमा अनि मात्रै काङ्ग्रेस एमाले यस भन्छन्, नभए मान्दैनन्।
मात्रै उनीहरू त्यो यहाँ भन्छन्, नत्र उनीहरूलाई थाहा छ नि त यो देश खाइदिने भनेको नयाँ वैकल्पिक राजनीतिक शक्तिले हो। अनि त्यसका लागि के गर्ने भन्दा साम दाम दण्डभेद यी भने त पुराना कुरा भए, त्योदेखि बाहेक पनि राजनीतिमा जे ल्याउन सकिन्छ ती चिज ल्याउने। अनि यी चाहिँ यी नयाँ इमर्जिङ ग्रुपहरू मैले अघि भने नि तराईमा सिके रावत होइन जस्ता यी जुन चाहिँ वैकल्पिक राजनीतिक शक्तिहरू सुरु भएका छन्, कतिपय जन्मिएका छन्, विभिन्न रूपमा छन्, कोही स्वतन्त्र उम्मेदवारको रूपमा छन्, कसैले राजनीतिमा आएका छैनन्, अब आउनेवाला छन्।
यी एक अर्कालाई मिल्न नदिनका लागि हिजोसम्म जे परिपञ्च गरियो, तर त्यो परिपञ्चको परिणामस्वरूप पनि अब एक दिन न एक दिन यी राजनीतिक शक्तिहरू मिले भने हाम्रो दोकान बन्द हुन्छ। यो एकाधिकारको दोकान, यो डेट एक्सपायर सामान बेचिराखेको दोकान अब बन्द हुन्छ भन्ने यिनीहरूले बुझिसके पछाडि अब गरेको यो क्रिया हो। त्यसो भएकाले अब हामी सचेत हुनुपर्छ, मिडियाकर्मी साथीहरू पनि सचेत हुनुपर्छ। यो कानुनी विषय होइन, हामी आज पनि भन्दैछौँ, हामी बोल्दैनौँ। कानुनी रूपमा यो विषय उठाउन, गलत रहेछ भने अभियोजन गर, दोषी रहेछ भने कारवाही हुन्छ। तर त्यो भन्ने अधिकार कुनै ए नाम गरेका व्यक्तिलाई पनि छैन, बी नाम गरेको संस्थालाई पनि छैन। अभियोजन गर्ने अधिकार यो राज्यको प्रहरी प्रशासन मार्फत सरकारी वकिललाई हुन्छ। दोषी हो कि निर्दोष भन्ने अधिकार यो देशको जुडिसियरीलाई हुन्छ। त्यहाँ नगइकन मिडिया ट्रायल गर्ने र फलानु दोषी हो, फलानु ठग हो, फलानु ठग होइन भन्ने यो भन्न पाइँदैन। त्यसैले बाध्य भएर अब हामी पनि बोल्न थाल्यौँ। म एउटा कानुन व्यवसायी भएका हैसियतले जिम्मेवारपूर्वक यो विषय नबोली बसेका थिएँ। बाध्यता भयो यो देशमा, नबोली नहुने भयो। मिडियामै मान्छे दोषी या निर्दोष करार हुन थाले, कसैलाई मिडियामै भगवान बनाउन थाले, कसैलाई मिडियामै राक्षस बनाउन थाले। अदालत, प्रहरी, प्रशासन यिनीहरूका अनुसन्धानका प्रक्रियाहरू छताछुल्ल सडकमा ल्याउन थाले। बाध्यता र व्यवस्था भयो। त्यसैले आज हामी बोल्न आएका हौँ।
अब तपाईँ एउटा कानुनको विद्यार्थी, तपाईँ एउटा अधिवक्ता, तपाईँ एउटा कानुनको विद्यार्थीको हैसियतले रवि लामिछाने जेल जान्छन् भनेर भनिराखेको छ, के रवि लामिछाने जेल जान्छन्?
पहिलो कुरो के, जेल जाने भन्ने परको कुरा के, अनुसन्धान त राम्ररी गर्न देऊ न। रवि लामिछानेजी भागेर जाने अवस्था त छैन होला विदेश, दोषी प्रमाण लोप गर्ने पनि अवस्था छैन होला। अनुसन्धान कार्यालय पनि सघाउने नै भनेको छ। हिजो बयान गर्न बोलाउँदाखेरि पनि गएकै हो, राति 1 बजीसम्म पनि बयान दिएकै हो, 9 घन्टा राति 1 बजीसम्म बयान दिएको हो।
9 घन्टा।
फेरि राति 1 बजे बोलायो भने पनि अनुसन्धान कार्यालयले सहयोग गर्न त उहाँ जाने नै होला। अनुसन्धान गर, निर्दोष छ भने चाहिँ छोडिदेऊ, दोषी छ भने प्रक्रियामा जाऊ, किन राजनीति गरे के? अनुसन्धान गर्यो, अभियोजन गर्यो, अदालतमा पुर्यायो भने सफाइ दिन्छ, अनि फुलमाला ल्याएर बाहिर ल्याइसकेपछि यो देश कायापलट गराउँछ। नेपाली नागरिकले चाहिँ यो चाहिँ परिवर्तित राजनीतिक शक्तिहरू जो वैकल्पिक राजनीतिक शक्तिका वरिपरि घुम्छन्, त्यो भइसकेपछि हाम्रो मिसन पुरा हुँदैन, अहिले डाम्नुपर्छ, अहिले सक्नुपर्छ, अहिले साख गिराउनुपर्छ भनेर सहकारीको नाम बिहानदेखि बेलुकासम्म, उज्यालो हुँदादेखि अँध्यारासम्म चाहिँ जपिरहने, अनि नागरिक हेरेर बसिदिनु पर्ने, अनि हामी कानुन व्यवसायहरू अब चुप लाग्नुपर्ने बाध्य भइयो, विवश भइयो।
अब यो तपाईँलाई के लाग्छ, कतिपय अहिले सामाजिक सञ्जालमा पनि त्यो खालको कमेन्ट्सहरू, त्यो खालको चर्चाहरू हामी देखिरहेका छौँ। कान्तिपुर राष्ट्रिय दैनिकमा यो खालको समाचार प्रकाशित हुनु, रवि लामिछानेले यो खालको स्ट्याटस लेख्नु, के कैलाश सिरोहिया कान्तिपुरका जो सञ्चालक हुन् होइन, उहाँ ओनरै हो, कैलाश सिरोहिया पक्राउ र कान्तिपुरमा आउने यो रेगुलर समाचारको कहीँ कतै कनेक्सन छ, तपाईँलाई त्यस्तो लाग्छ?
त्यो कहीँ कतै होइन क्या, पूर्ण रूपमा कनेक्सन छ। यो विषय ऊ पर्दा बिनाको झ्याल जस्तो हो, यहाँ सिसा पनि छैन, ट्रान्सपरेन्ट छ।
ए, कैलाश सिरोहिया पक्राउ पर्नु र यसरी निरन्तर रवि लामिछानेको विषयमा समाचार कान्तिपुरमा आउनुको पुरै कनेक्सन छ।
त्यो या यो जम्मा जुगाको कुरा हो, जुगाको कुरा। अहिले कान्तिपुर भन्नुहोस् या अब रवि लामिछानेले भनेका केही भारवाही मिडियाहरू भन्नुहोस्, उनीहरूको एउटै मात्रै उद्देश्य के हो भने रवि लामिछानेलाई ए वा बी भन्ने नाममा राजनैतिक रूपमा क्षयीकरण कसरी गराउन सकिन्छ, नागरिक स्तरमा भ्रम कसरी पैदा गर्न सकिन्छ, यी त पुराना भन्दा पनि पो खत्तम रहेछन् भनेर कसरी विश्वास दिलाउन सकिन्छ। र त्यति गर्दा पनि भएन, त्यो त नागरिक स्तरमा गिराउन खोज्या, त्यो सकिएन भने एक रात थुन्यो भने पनि मजाले कसरी निदाउन सकिन्छ भनेर पालाको पैँचो भन्ने नेपाली उखानमा लागेका छन्। त्यसका लागि यो कानुनी विषयलाई राजनीतिसँग जोडेर विधिको शासन विपरीत दण्डहीनतालाई प्रश्रय दिँदै परिवर्तित राजनीतिक शक्तिमाथि साङ्गो पाङ्गो रूपमा सिङ्गो राज्य जुन प्रहारमा लागेको छ नि, यसका विरुद्धमा चाहिँ नागरिक उठ्नुपर्छ भने हो। कुनै एउटा व्यक्तिलाई उठाउन भने होइन, कुनै एउटा दोषी व्यक्तिलाई सजायबाट उन्मुक्ति दिनका लागि हामी बोलिरहेका छैनौँ। दोषीलाई सजाय हुनुपर्छ, तर निर्दोषमाथि निर्ममतापूर्वक प्रहार चाहिँ गर्न हुन्न के, यति हो हाम्रो बुझाइ।
अब कानुनी रूपमा लडाइँ गर्नलाई तपाईँहरूको तयारी के छ?
हो किन तयार नहुनु? तयार नै केही परेन, प्रमाण छैन अरे राज्यले। कति दिन अरू थप 15 दिन पनि थपेको थियो सूर्य थापाको प्रतिवेदनवाला। अब प्रमाणै छैन भन्छन् त गर्नु के भने? कि प्रमाण पनि आफै बनाएर दिनुपर्ने हामीले?
ए रवि लामिछानेले आफ्नो विरुद्धको प्रमाण आफैले बनाएर दिने स्थिति आइसक्यो।
त थुन्न मन छ, प्रमाण भेटिएन, बाटा बाटामा दोषी भनियो, लेख्दाखेरि निर्दोष लेख्न बाध्य भइयो। अब कि त रवि लामिछानेलाई सही गराएर प्रमाण बनाउनु पर्यो दोषीको, तपाईँहरू जस्तै सञ्चार माध्यम राखेर, होइन भने राजनीति तिगडम गर्नु पर्यो, बेइमानी गर्नु पर्यो, राज्य सत्ता शक्तिको दोहन गर्नु पर्यो, प्रहरी प्रशासनलाई चाहिँ दुरुपयोग गर्नु पर्यो, आफ्ना अनुकूलका प्रहरी प्रशासनहरूलाई चाहिँ खटाएर एक ठाउँबाट अर्को ठाउँ लानु पर्यो। पोखरा यो विषय अनुसन्धान गर्न सक्ने हाम्रो प्रहरी जनशक्ति छैन। काठमाडौँबाट टिपेर हिँडेको छ त यो अहिलेको राज्य व्यवस्थाले के गरे किन? अनि रवि लामिछाने एउटा व्यक्तिदेखि बाहेक को विषयमा सिङ्गो सहकारी अनुसन्धान गर्न सक्ने त्यो शक्ति एक व्यक्तिका लागि काठमाडौँबाट किन लानु पर्यो सिआइबी? अनि अपराध भनेको प्रमाण हुन्छ कि प्रमाण बनाउन खोज्न टिम तयार गर्ने हो भने के गरे के? समाचार आउँछ तपाईँहरूको सञ्चार माध्यमबाट। आज बिहान ऋषिजी मलाई भन्दै हुन्थ्यो, धमलाजी नेउपानेजी गयो त सिआइबी अनुसन्धान गर्न।
धमलाजी के भन्दै हुनुहुन्थ्यो?
म छक्क परेँ,
ए ऋषि धमलाले भनेपछि अनि तपाईँले थाहा पाउनुभयो
थाहा पाएँ। अनि मलाई अचम्म लागेर आयो, ए अब प्रमाण बनाउन कसरी खोज्न सकिन्छ, कहाँबाट फसाउन सकिन्छ भन्ने। पोखराको पुलिसले सकेन। हेर्नुहोस् है, पोखरा भनेको प्रदेश हो, फेरि बुझ्नुहोस्, प्रदेश सरकारले सकेन अनि प्रदेशमाथि सङ्घ हस्तक्षेप गर्न गएको अरे। हेर्नुहोस्, एउटा व्यक्तिलाई अभियोजन गर्न, दोषी करार गर्नका लागि समग्र त्यो प्रदेश के अरे पोखरालाई होइन, नम्बर होइन, गण्डकी प्रदेश, सिङ्गो गण्डकी प्रदेश असफल भयो।
4 नम्बर होला गण्डकी प्रदेश।
अनि केन्द्रीय राज्य शक्ति सिआइबीका मान्छे खोजेर गएर ठाउँ खोज्दैछ। गरे के? यति शक्ति र सामर्थ्य यो देशका अपराधीलाई खोज्नका लागि प्रयोग गर्नु नि,
होइन, त्यही भ्रष्टाचारकै फाइलमा यति शक्ति लगाउँ त, ओम्नीमा लगाउँ, गिरिबन्धुमा लगाउँ, के के छ के के छ, नक्कली भुटानी खै।
लाउनु, यतिमा लाउनु, के केमा लाउनु, सबैमा लगाउनु।
यो त रमिता त राम्रै रमिता भइरहेको छ।
त्यसो भएका कारण हेर्नुहोस्, म एउटा कानुन व्यवसायी भएकाले मैले आजसम्म नबोल्नुका पछाडि कतै यज्ञमणि नेउपानेले रवि लामिछानेको पक्षमा बोलो कि भन्ने अर्थ नलागोस्, किनभने यो विषयमा मैले बोल्नुभन्दा संसदीय छानबिन समितिले बोलोस्, सूर्य थापाले बोलुन् भनेर नबोलिराख्या। सूर्य थापाले पनि बोले संलग्न छैन भनेर, प्रत्यक्ष अप्रत्यक्ष कुनै पनि रूपमा संलग्न देखाइदिएन। अनि संलग्न देखिएन भनेपछि त चाहिँ यस पछाडि के कारवाही गर्नु पठा, के चाहिँ कारवाही गर्नु पठा अरे?
त्यही छविलाल को चाहिँ नि छविलाल जोशीको बयान लिने, बयानमा चाहिँ रवि लामिछानेलाई झोसपोल गर्ने, त्यसको आधारमा पक्राउ पुर्जी लिने अनि रवि लामिछानेलाई करार ज्याप पार्ने, त्यही आइरहेछ बाहिर कुरो
अनि कम्पनी कानुनको विषय र सहकारी ठगीको विषय एउटै हो अरे। नागरिकलाई यही झुट फैलाउने रे। कम्पनी भनेको सूर्य थापाको प्रतिवेदन के हो भन्नुहुन्छ भने कम्पनी कानुन बमोजिमको विषयमा दायित्वको सन्दर्भमा हेर, सहकारीको ठगीको सन्दर्भ चाहिँ मैले निजको संलग्नता देखिनँ भन्यो। अनि कम्पनीको सीमित दायित्वको सिद्धान्त भने के, कर्पोरेट भेल भने के, म्यानेजिङ डाइरेक्टरको हक अधिकार र दायित्वको सन्दर्भमा कानुनले के व्यवस्था गरेको छ, सीमित दायित्वमा उहाँको दायित्वको प्रतिशत कति हो, उहाँले खर्च गरेका रकम शीर्षकहरू कुन रकम कलममा कुन मितिको चेक काटिएको रकम चाहिँ कम्पनीको ऐन नियम विपरीतको हो, खोइ कहाँ छ प्रतिवेदन? अनि दोषी भनिदिने। अनि सरकारी महान्यायाधिवक्ताले हिजो प्रतिवेदन एउटा सार्वजनिक गर्नुभयो, सहकारी ठगीमा कसैको बिगो खुलो भने अनुसन्धान गर्दै या नगरी या गरिसकेपछि पनि त्यो बिगो तिरो भने
हो। हिजो माफी,
चाहिँ मुद्दा चल्दैन।
मुद्दा नचलाउने भनेको माफी नै भयो नि।
अनि आज मितिसम्म रवि लामिछानेलाई कसैले चाहिँ दोषी भन्छ भने कति बिगोले दोषी भनिदिए क्या मेरो कुरो, कोही कति त। अब आउनुभन्दा अघिल्लै दिन को दोषी हुन्छ भने त कम्पनीको सीमित दायित्व भन्ने सिद्धान्त के? अघिल्लै दिनको दोषी हुन्छ भने बच्चा जन्मिया अघिल्ला दिनको दोष उसले बेहोर्छ? दाजुले अपराध गर्यो भने भाइ जन्मियो भने बेहोर्छ? फौजदारी कुरा क्या, देवानी सिभिल दायित्वको कुरा भन्ने हो भने छुट्टै पाटो हो। त्यसो भएका कारण यो कस्तो भने सामाजिक रूपमा नै यो समाजलाई नै करप्टेड मानसिकतातिर धकेल्ने, यो समाजमा चाहिँ बस्नु ठिक छैन, नयाँ पनि ठिक छैनन् भनेर एउटा युवा जनशक्तिलाई यो नेपालमा बस्न नदिने, अनि यो पुरानो सोच, पुरानो संस्कार, पुरानो दिमाग र पुरानै राजनीतिक परिवेशमा बसेका यी बुढा राजनीतिज्ञहरूले जो चाहिँ अझ आउँदा दिनमा पनि यही तिगडम गरिरहने दुराशायपूर्ण उद्देश्यका साथ परिपञ्च स्वरूप सिर्जना गरिएको यो एउटा नाटक थियो। यो मध्यान्तरबाट उता लागिसक्यो, हेर्ने श्रोताले बुझिसके यो नाटक र यसमा रचिएका पात्रहरूको परिस्थिति यो हो भन्ने। तर त्यो नाटक नाटकमा सीमित गराउनुपर्छ।
हुन्छ योगेमणिजी, अहिलेको यो समसामयिक विषयमा हाम्रा दर्शकलाई आफ्नो विचार र धारणा कुराहरू राखिदिनु भयो, त्यसलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद, नमस्कार।
नमस्कार।